अहिले चाहिँ हाम्रो साझा प्रकाशनले आफ्नो स्थापना दिवसको उपलक्ष्यमा 2082 मङ्सिर 17 गतेदेखि पुस 1 गतेसम्म साझा प्रकाशनको केन्द्रीय कार्यालय पुल्चोक र यसका बिक्री कक्षहरूमा चाहिँ एकसाथ पुस्तक प्रदर्शनीको आयोजना गरिएको छ। यसमा विशेष गरी साझा प्रकाशनको धेरै किताबहरू आफ्नो प्रकाशनको भयो, त्यसो अन्य प्रकाशन नेपाल प्रज्ञा प्रतिष्ठान, सिनासदेखि धेरै लेखकहरूका किताबहरू यहाँ प्रदर्शनी स्थलमा राखिएको छ। त्यहाँ किताब अमूल्य किताबहरू हुन सक्छन्, किन पुराना किताबहरू जस्तो हामी चाहिँ 25-26 सालका बुकहरू पनि धेरै बुकहरू यहाँ उपलब्ध छन् अनि खोजेर ती चिज चाहिँ पाउन सकिन्छ। हामीसँग चाहिँ लगभग 5000 शीर्षकका किताबहरू छन् र यहाँ 75 पैसाको पुस्तकदेखि 2800 मूल्यसम्मका किताबहरू राखेका छन् र अनि सबै त्यसमा अब यस चाहिँ यो कृषि, साहित्य, समालोचना, पत्रकारिता, आयुर्वेददेखि हरेक खालका पुस्तकहरू यहाँ छन्। र यो पुस्तक प्रदर्शनी विशेष गरी के भन्दा पाठक, लेखक र सबैलाई के भन्दा सहज होस् र आफ्नैले चाहेका पुस्तकहरू सजिलैसँग यहाँ आएर छानेर अनि आफ्नो ज्ञानको आर्जन गर्ने जुन एउटा माध्यम हुन्छ त्यसलाई प्रयोग गर्न सकुन् भन्ने उद्देश्यले हामीले आयोजना गरिएको हो।
प्रदर्शनी भनेपछि खोज्न सजिलो हुन्छ, घुमी घुमी हैन किताबहरू पत्ता लाउन, भेट्न र नयाँ पुराना पुराना किताबहरू पनि स्टोरबाट निकालेर उहाँहरूले प्रदर्शनीको लागि राख्नुहुन्छ। र दोस्रो भनेको यसमा डिस्काउन्ट पनि हुन्छ र सुपथ मूल्यमा हैन, कहिलेकाहीँ 40-60% सम्म पनि डिस्काउन्ट मैले पाएको छु र त्यो पनि राम्रो अवसर हुनसक्छ। अब हामीले थोरै पैसामा पनि धेरै किताबहरू किन्न सक्ने भयो नि त, त्यो भएर।
यस प्रदर्शनीमा सम्पूर्ण पाठक, विद्यार्थी, लेखक, साहित्यकार सबै वर्गलाई पुस्तक प्रदर्शन अवलोकन गरेर आफूलाई आवश्यक पर्ने किताबहरू चाहिँ लैजानको लागि चाहिँ हामी अनुरोध गर्दछौँ।